अनित थापा जिटिए चिफ हुनुहुन्छ, राजु विष्टजी हाम्रो सांसद हुनुहुन्छ। उहाँहरूबीच व्यावसायिक जुन सम्बन्ध छ भनेर आरोप प्रत्यारोप गर्ने गर्छन्। जसले आरोप प्रत्यारोप गर्छन् उनीहरूले यस कुरोलाई पुख्ता रूपमा तथ्यको साथ साबित गर्न सकिरहेका छैन। यदि कोहीसँग त्यस्तो सत्य तथ्य प्रुफ हातमा छ भने देखाओस्, हामी च्यालेन्ज गर्छौँ। जसले पनि
तथ्य त छ नि, जलजीवन मिसनमा त राजु विष्टजीले भ्रष्टाचार भन्छन् र भ्रष्टाचारको मुक्ति तपाईँहरू आफै भ्रष्टाचारको निम्ति र्याली निकाल्नु भयो होइन?
होइन नि, अब जलजीवन मिसन होइन, जलजीवन
कसले गरे भ्रष्टाचार?
विषयमा जसरी केन्द्रबाट दिएको आवंटन गरिएको रकम हिनामिना गर्ने चेष्टा भयो, गर्नु त यहाँको सत्ताधारीले गर्यो, कमिसन सत्ताधारीले खायो, तर होइन त्यो माथि
कसले गरे हिँड्ने? अनि खै कानुनी रूपमा कटघरामा उभ्याउने जिम्मेवारी खै त?
तपाईँले खोज्नुपर्छ यो विषयलाई। एकदम मिडियाको कर्मीहरूले यो विषयलाई एकदम गहिरो रूपमा गएर चिन्तन मनन र खोजबिन गर्नुपर्छ, किनभने यो माथि एक्सन भइसकेको छ। जम्मै ठेकेदारहरूको जसले काम गरेन उनीहरूको होइन हेर्नु,
त्यो त रम्बीमा आउँदा पनि राजु विष्टज्यूले भनेका हुन्, ठेकेदार त मेरो घरमा आएको हो खुट्टा ढोक्न।
त्यो त भन्दैछ त, त्यही हो, त्यही कुरा त गर्दैछ।
त्यो अगाडिको पालामा नै खै त अहिलेसम्म
यो जुन जलजीवन मिसनको जुन मन परे हिसाबले यिनीहरूले बनाएर जुन हिसाबले कामहरू बाँडियो, यसमा जब पब्लिक डोमेनबाट पब्लिक जनताबाट जति बेला विरोध भयो, हामी पार्टीले पनि विरोध गरिसकेपछि यो कुरो केन्द्रसम्म पनि पुग्यो र केन्द्रले एउटा जाँच एजेन्सीहरूलाई पनि पठाइसकेपछि मानि यो माथि इन्क्वायरी पनि बसिसकेपछि आजको दिनमा आएर ठप्प किन भयो भन्दाखेरि भ्रष्टाचार पाइयो। यहाँ आज जतिवटा ठेकेदारहरूले ठिक तरिकाले काम गरेको थिएन, यहाँ लोकल सत्ताले कमिसन खाएर उनीहरूलाई काम दिएको थियो, उनीहरूको क्याडरहरूलाई, उनीहरूको कन्ट्र्याक्टर ठेकेदारहरूलाई काम दिएको थियो, त्यो जम्मै काम रोकिएर पेनल्टी हुँदैछ। यो कुरोको तपाईँले छानबिन गर्नुहोस्, यसमा साकलजीले राम्रो तपाईँलाई उत्तर दिन्छ।
कहीँ न कहीँ दुःख जनताले पाइरहेछ।
बाँकी होइन, जनताले दुःख पाउँदैन, जनताले दुःख, जनता होइन, जनताले तबसम्म दुःख पाउँछ जबसम्म यस्ता भ्रष्टाचारखोर, यस्ता पापी नेतृत्वहरू हाम्रो टाउकोमा, हाम्रो व्यवस्थामा एउटा नेतृत्वको रूपमा बसिरहन्छ, प्रतिनिधिको रूपमा, विधायकको रूपमा, सभासदको रूपमा, जिटिएको रूपमा, चिफको रूपमा जबसम्म बस्छ तबसम्म दुःख पाउने हो।
फेरि पानी पुगेकै छैन कि छैन?
जबसम्म यस्तो नीतिहीन, आदर्शहीन भ्रष्टाचारीहरूलाई हामीले सत्याच्युत गर्दैनौँ तबसम्म जनताले दुःख पाइरहने हो। यसले गर्दा हाम्रो सङ्घर्ष भनेको, हामीले गरेको अभियान भनेको यो जम्मै कुरोहरूदेखि यो भ्रष्टाचार गर्ने नीति जुन सिस्टम छ, यो जम्मै सिस्टम कल्याप्स हुनुपर्छ, यहाँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो जोड हो र हाम्रो सङ्घर्ष पनि यही माथि छ।
अच्छा, तृणमूलले भएको प्रमुखलाई नै उम्मेदवार दिने स्पेस दियो, तपाईँलाई थाहा छ होइन?
स्पेस दिएको होइन, तपाईँ बी टिम थाहा छ त तपाईँ
भाजपाले गठबन्धनका उम्मेदवारलाई होइन सघाउँदा हुन्थ्यो त, यदि तपाईँहरू क्षेत्रीयता बचाउने होइन त्यो खालको सोच्नुहुन्छ भने किन अर्को पार्टीको उम्मेदवारले बीजेपीको लिएर लगाउनु भयो?
होइन, यस्तो हुन्छ नि त तपाईँको, जस्तो भागो प्रमुखको सिम्बल के अरे झन्डाको उहाँको चिन्ह दुई पात एक सुइरो छैन, वास्तवमा त्यो घाँसफुलको तिनवटा टाउको हो, त्यो तिनवटा फुल हो, घाँसफुल हो त्यो। त्यो देख्दा मात्र हरियो तिन चियापत्तीको तिनवटा मुना देखिन्छ, तर वास्तवमा त्यो घाँसफुल हो, त्यो देखिरहेको छौँ। उनीहरूले टिएमसीको ट्यागमा, टिएमसीको चुनावमा लडे नलडे पनि उनीहरू टिएमसी नै हो नि, त्यो त उनीहरूले मुखले पनि भनिरहेको छ नि।
होइन, भाजपाको उम्मेदवार नभएर चाहिँ अब यो गेस्ट उम्मेदवार दिनु परेको हो, जसले अहिले तहल्का मचिरहेछ, तपाईँहरूभित्रै कलह मचिरहेको छ, जस्तै गोजामुला उम्मेदवार दियो भनेर।
गेस्ट होइन, गेस्ट उम्मेदवार भन्नाले होइन त्यस्तो हुँदैन। यहाँ हेर्नुहोस्, म यो कुरो हामीले बारम्बार हेर्नुहोस्, यो कुरो हामीले अघिको दिनदेखि भन्दै आइरहेका छौँ। पहिला अब गोरा मोमोको क्याडर अथवा नेतालाई गोजा मोमोको के अरे भाजपाको सिम्बलबाट विधायक बनेको तपाईँहरूलाई थाहै छ। हामी अलायन्स भन्छौँ नि, अलायन्स इलेक्टोरल अलायन्स मात्रै होइन नि, भोटको लागि उम्मेदवार के अरे गठबन्धन गरेर भोटको लागि उम्मेदवार खडा गरेर जितेर मात्रै होइन नि। हामीले बारम्बार भनिरहेछौँ, यहाँ सबैभन्दा ठुलो कुरो अनि समस्याको कुरो के छ भन्दाखेरि यो मुद्दालाई तहस नहस पारेर आफ्नै जातिभित्रबाट जन्मेको मिर्जाफरहरू र राज्यको सत्ताधारीको जुन षड्यन्त्र छ यसबाट कसरी उकाल्ने सबैभन्दा ठुलो प्रश्न त यो हो। सबैभन्दा ठुलो के अरे आज हामीले गर्नु पर्ने काम त यो हो नि त। तर हामीले तपाईँलाई थाहा छ, हामीले बारम्बार भन्दैछौँ, यो जुन गठबन्धन छ, जुन भाजपासँगको जुन अलायन्स छ, यो मात्र चुनावी अलायन्स होइन, इलेक्ट्रोल पोलिटिक्स मात्र होइन, तर यथार्थमा हामीले काम गर्दाखेरि आज हिजोको दिन पनि हामी सँगै काम गरिरहेको थियौँ, चाहे इलेक्ट्रोल पोलिटिक्स होस् चाहे मुद्दाको कुरामा होस्, जहिले पनि हामी एक भएर एकमुष्ट भएर एउटा आवाज बनेर राज्य अनि केन्द्रलाई त्यो एउटा सन्देश दिइरहेका छौँ कि यो मुद्दामा जहिले पनि हामी एक छौँ। चाहे हाम्रो विचारमा हाम्रो आइडियोलोजीमा भिन्नता भए तापनि मुद्दामा हामी जहिले पनि एक छौँ। हाम्रो झन्डाको कलर फरक फरक होला, तर हाम्रो चाहना एउटै हो भन्ने एउटा सन्देश हो यो त, बुझ्नुभयो? त्यो कारणले गर्दा हेर्नुहोस्, भाजपामाथि जुन आरोप प्रत्यारोप लाउँदैछ त्यो एकदमै निराधार हो, यो एकदमै झुटो हो। किनभने यहाँको क्षेत्रीयवाद मास्ने भनेको अनित थापाहरू जस्तै मिर्जाफरहरू हो, बुझ्नु भएन? चल्दै गरेको सङ्घर्ष, चल्दै गरेको आन्दोलनलाई तुहाएर पुलिस बल लगाएर आफ्नै मान्छेको घर डढाएर आफ्नै एउटा पुलिस बल लगाएर पोल जोस गरेर जेल ठुसाउने को हो? अनित थापा रुदेनहरू होइन? आज कसरी भाजपाले मास्यो? भाजपा छ र पो संरक्षित छ, भाजपा छ र पो यो मुद्दा आजसम्म जीवित छ। आसाम तपाईँ हेर्नुहोस्, भाजपाले क्षेत्रीयवाद मास्यो भन्नुहुन्छ भने तपाईँ डल्लै अहिले नर्थ इस्टमा कि त भाजपाको सरकार छ गठबन्धन, या त गठबन्धनको सरकार छ। न नागाल्यान्डको क्षेत्रीयवाद मासियो न आसामको क्षेत्रीयवाद मासियो, त्यहाँ त झन् स्ट्रङ भयो, त्यहाँ त गोर्खा जाति पनि सुरक्षित भयो। भाजपाकै सरकारको कार्यकालमा आज आसाममा गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर त्यहाँ सबैभन्दा एक नम्बरको नागरिकता कसले बनायो भन्दाखेरि भारतीय जनता पार्टीको सरकारले बनायो। र यो क्षेत्रीयवादको जुन नारा दिन्छ यिनीहरूले भनिरहेछ, यिनीहरूलाई लाज लाग्नुपर्ने। कलकत्ताबाट ल्याएर कलकत्ताको के अरे आशीर्वादमा आफ्नैहरूलाई दबाउने, आफ्नैहरूलाई कुट्ने, पत्रकार कुट्ने, धम्काउने, भाषणमा मिठो मिठो बोल्ने, यो नीति कसले गरिरहेको छ भन्दाखेरि टिएमसीको बी टिम यानि कि अनित थापा अनि रुदेनहरूले गरिरहेका छन्। क्षेत्रीयवाद मास्ने पनि यहाँको हाम्रो भाषा जम्मै कुरो मास्ने कसले गरिरहेका छन् भन्दाखेरि यिनीहरूले गरिरहेका छन्। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। आज पहाडको 3टा सिट त छोडिदियो, इन्टायर नर्थ बेङ्गलमा जहाँ चाहिँ गोर्खा बाहुल क्षेत्रहरू छ एउटा पनि सिट देखाउनुहोस्, आज एउटा पनि सिट देखाउनुहोस् जहाँ टिएमसीले हाम्रो उम्मेदवार दिएको छ। कमसेकम भाजपाले माथिबाट 3टा अनि डुवर्सबाट 2टा सिट गरेर 5वटा सिट योपालि ऐतिहासिक कुरो हो यो। गोर्खाहरूको 5वटा प्रतिनिधिहरू योपालि बङ्गालको विधानसभामा जाँदैछ। र तपाईँहरूले टिएमसीको उयो पनि हेर्नुभयो होला, मेनिफेस्टो हेर्नुभयो होला, त्यहाँ न गोर्खाको कुनै पनि मुद्दालाई त्यहाँ उद्घृत गरिएको छ, न हाम्रो समस्यालाई उद्घृत गरिएको छ। यो कुरोले के बुझाउँछ भन्दाखेरि यिनीहरू हाम्रो क्षेत्रीयवाद, हाम्रो जाति, हाम्रो संस्कृति मास्नुको निम्ति यिनीहरूलाई सरकारले प्रयोग गर्ने यिनीहरू टुल मात्रै हो। र यिनीहरू सत्ता र पैसाको निम्ति आफ्नोलाई हप्काई धप्काई हेपी भिक्टिमाइज गरी, बुझ्नु भएन, कुनै पनि एउटा कर्मचारीले उनीहरूको विरुद्ध कुनै एउटा सानो पनि केही भन्छ अथवा बोल्छ भने आवाज उठाउँछ भने उसलाई भिक्टिमाइज गरेर कहाँ कहाँ पुऱ्याउँछ? त्यो त गाउँघरमा देखिरहेको छौँ नि। भिक्टिमाइज पोलिटिक्स पाहाडमा कतिको चल्छ? कुखुराको चल्ला दिँदाखेरि यिनीहरूले छुट्याउँछ, सासानो के अरे सहुलियतहरूमा छुट्याउँछ। कसरी भिक्टिमाइज गरिरहेछ हामीले देखिरहेको छौँ नि। त जम्मै कुरो मास्ने, क्षेत्रीयवाद मास्ने, जाति मास्ने, सहितको रगत बेच्ने यिनीहरू हो, क्षेत्रीयवाद मास्ने यिनीहरू हो।
त्यही त तपाईँले विपक्षलाई गाली गरिरहनु भइरहेछ, यही क्वेसन जुन आलोचना गरिरहनु भइरहेछ, अब यही कुरो तपाईँहरू फर्केर आउँछ नि त।
गाली होइन, सत्य हो।
अब अहिलेको जुन कलह तपाईँहरूको पार्टीको अन्तरकलहले बतायो नि त, तपाईँहरूले दिएको उम्मेदवारलाई बीजेपीकै जुन समर्थकहरूले भोट दिँदैन। हेर्नुहोस् है, अब यस्तो हुन्छ भनेर थाहा हुँदा हुँदै किन उम्मेदवार छनौटमा चाहिँ एकल नीति अप्नायो?
त्यो कसरी भन्नुहुन्छ?
मनोज देवानजीले भनिरहेछ एकल नीति अप्नाए।
भारतीय जनता पार्टी एउटा कुरा स्पष्ट बुझ्नुहोस्।
तपाईँहरूको सुन्नुहोस्, तपाईँहरूको रणनीति त भएको प्रमुख उम्मेदवारहरूलाई जिताउने देखियो नि त सिधै। अब मनोजजीको जुन बयान आयो एकल नीति भनेर, एकजनाको भनेर सिधै उहाँको औँला कसलाई हो होइन?
होइन, मनोज होइन, मनोज देवानजी अनि हाम्रो के अरे राजेनजीको मैले बयानहरू सुने, तर दुईजनामा तपाईँले दुईजनामा एकजनालाई प्रश्न गर्नुहोस् न।
हजुर सुन्नुभयो, यो बयानले गर्दा अब
हिजोको दिनमा त्यसो भए इच्छुक त जम्मै थियो, उहाँ मात्र होइन, हेमन्त गौतम पनि थियो। हेमन्त गौतमले राम्रो कुरा गर्नुभयो, एउटा पार्टीको कार्यकर्ताको हैसियतले राम्रो पक्ष राख्नुभयो नि। जस्तो कालेबुङबाट पनि यो सोङदेन लेप्चा थियो, सुब सरहरू थियो, कल्याण सरहरू थियो, पार्टीको कार्यकर्ता त थुप्रो हो नि।
खुलेको छैन नि, कालिम्पोङमा पनि त लडाको त मचिरहेछ नि भित्र त।
होइन, हेर्नु यो कुरो कस्तो हो भने पार्टी अहिलेको परिस्थितिमा कस्तो भने म यो जम्मै कुरोलाई सकारात्मक रूपमा हेरिरहेको छु। हिजोको दिनमा भाजपाको एउटा झन्डा उठाउन नसक्ने मान्छे थिएन पहाडमा। एउटै झन्डा उठाउनु पनि हिजोको दिनमा हामीलाई साह्रो पर्थ्यो भने आजको दिनमा कमसेकम विधायकको चुनावमा दावेदारी गर्ने दावेदारहरू निस्क्यो भन्दाखेरि यसले के प्रुफ गर्छ भन्दाखेरि भाजपा पनि अब तयार भयो, भाजपामा पनि त्यो नेतृत्वहरू तयार भयो। सँगसँगै हामीले थोपेनौँ नि, जसरी अनित थापाले थोपिदियो नि, अब खरसाङले रुचाओस् कि नरुचाओस् अमर लामालाई दाजुलाई लगेर थोपिदियो। उनीहरूको त मजबुरी हो, कार्यकर्ताहरूको त के अरे प्रजातान्त्रिक कार्यकर्ताहरूको त बोल्नै सक्दैन, किनभने बोल्यो भने छाक गाँस टुट्छ बिचराहरूको, त्यो समस्या छ। तर भाजपाले स्पेस दिएको छ नि, कार्यकर्ताहरूको जुन भावना छ त्यसको हामी कदर गर्छौँ। तर भारतीय जनता पार्टी भनेको यो कार्यकर्ताको पार्टी हो। यहाँ न राजु विष्टको मात्रै चल्छ, न सन्जिब लामाको मात्रै चल्छ, कसैको पनि चल्दैन। जे डिसिसन भयो कोर कमिटी, स्टेट कमिटी र सेन्ट्रल बसेर लिएको डिसिसन हो। यदि कसैलाई लाग्छ, हाम्रो कार्यकर्ताहरूलाई पनि लाग्छ, अध्यक्ष सन्जिब लामाले यहाँ आफू खुसी गरेको छ अथवा सांसदले आफू खुसी गरेको छ भने हाम्रो त फोरम छ त, अन्त स्टेटमा कम्प्लेन गर्दा पनि हुन्छ, केन्द्रमा कम्प्लेन गर्दा पनि हुन्छ। त्यस्तो पायो भने त के पार्टी यहाँ त व्यक्ति ठुलो होइन हाम्रो त।
अच्छा सुन्नुहोस्, एउटा कुरा सुनिएको छ, केही दिन अघि मात्र अजय डुवर्स र राजु विष्टको सिलगढीमा बैठक भएको भन्ने कुराहरू सुनियो, सूत्र मार्फत हामीले हुन त सार्वजनिक भएको छैन, के सत्य हो? ठिक बताइदिनुहोस् न।
हेर्नुहोस्, यो विषयमा म पनि त्यति क्लियर छुइनँ, तर म पनि हाम्रो के अरे होइन, यो बाहिर बाहिर त्यो के के चलिरहेछ चुनावको माहौलमा, के के एक एक छिनमा यो के के हावा चल्छ, तथापि उहाँहरू बसेको कुरा मेरो नलेजमा चाहिँ छैन।
तपाईँले पनि सुन्नुभएको?
तर अब एउटा पार्टीको आधारमा टेलिफोनिक तौरमा मेरो पनि बातचित भएको हो उहाँको कतिजना नेतृत्वहरूसँग, किन गर्नै सक्छौँ नि अब होइन। भोलिको दिनमा आज सबै मिलेर समग्रतामा इलेक्सन मात्र होइन, हामीले बारम्बार भाजपाको त त्यही अपिल हो नि, जम्मै पार्टी जम्मै दल एकमुष्ट भएर चुनाव पनि लडौँ, जातिको मुद्दालाई पनि अगाडि बढौँ भन्ने हाम्रो त टेक हो नि। हामी त स्पष्ट रूपमा
अच्छा, मेन जुन अब समाजमा नि अब अहिले चुनावले जुन एउटा ल्याएर छ, यसमा अजय डुवर्सलाई दार्जिलिङ छोडिदिने, कालेबुङमा बुधेनलाई छोडिदिने, खरसाङलाई अमर लामालाई छोडिदिने रणनीति गर्यो राजु विष्टले भन्नेहरू पनि निस्क्यो।
त्यो त भोलि रिजल्टले थाहा गर्छ नि, कसले कसलाई छोडेको रहेछ, कसले कसलाई छोडेको छ।
के गर्नुहुन्छ?
किनभने हामी कहीँ पनि छोड्दैछौँ, हामी घुँडा दसेर लड्छौँ नि, हामी घुँडा दसेर।
के हो यो? के हो यो भन्नुहोस् त।
किनभने यो सङ्घर्ष एउटा पार्टी बचाउने सङ्घर्ष होइन, यो सङ्घर्ष यो पापी, दुष्टचारी, दुराचारी, भ्रष्टाचारीहरूलाई निमट्यान्न पारेर नयाँ सरकार, जनताको सरकार स्थापित गर्ने सङ्घर्ष हो नि। अहिलेसम्म पनि हाम्रो राजनीतिक जीवन सङ्घर्षमै बितेको छ र जनताकै हितमा, जनताको निम्ति योपालि जनताको सरकार स्थापित गर्न हामी घुँडा दसेर लड्छौँ नि। भन्नेले भन्छ नि छोडिदियो कुनै के गर्यो भने, तर भोलिको दिनमा रिजल्टले बताउँछ नि, चुनावको फलाफलले बताउँछ त। आज राजनीतिक हावा बयानबाजी त के के चल्छ चल्छ, पोलिटिकल न्यारेटिभ के के चल्छ चल्छ, तर यथार्थमा भोलि चुनावको जब फलाफल हुन्छ त्यति बेला देख्छ नि हामीले गरेको काम, अहिले देखिँदैन,
यदि फलाफल अहिले मैले गरिरहेको क्वेसन बराबरै आयो भने,
हुँदैन, ग्यारेन्टी हो। किनभने बङ्गालमा
होइन, यदि यस्तै फलाफल आयो भने सञ्जीव लामाको त्यतिखेरको बयान के हुन्छ त?
बङ्गाल हेर्नु, योपालि पश्चिम बङ्गालमा हेर्नुहोस्, यत्रो साल यतिको वर्षमा होइन,
किनभने हेर्नुहोस्, धेरै धेरै यस्ता उम्मेदवारहरू छन् जो जितेर यो मैले नै यही उमेश पौडेलले गरेको प्रश्नको पछि फेरि तपाईँलाई थाहा छ एकजना दुईजना तिनजना भन्नेहरू पनि पछि फर्केर गएका छन् होइन। अहिले जुन मैले प्रश्न उठाइरहेको छु, यदि साँच्चै नै यस्तै स्थिति आइपऱ्यो भने, भयो भने त्यतिखेर सञ्जीव लामाको के हुन्छ बयान?
सञ्जीव लामाको अहिलेसम्म तपाईँले बयान हेर्नुहोस्, व्यक्तिगत तौरमा मैले जहाँ मेरो टेक स्पष्ट पारेको छु, मैले जे टेक लिएको छु त्यहाँ त्योसम्म म आज अडिग छु। हिजोको दिनमा गोर्खाल्यान्ड आन्दोलन गरेर 3.5 वर्ष जस्तो विस्थापित बनिसकेर जब गोजामोमो त्यति बेला कलकत्तासँग मिलिसकेपछि हामी ब्याक भएको, हाम्रो एउटा टिम ब्याक भएको, बुझ्नु। किनभने म आफ्नो सिद्धान्तमा अडिग छु, यो छोड्नु सक्दिनँ। किनभने मेरो आफ्नै राजनीतिक यात्रा पनि मैले यो माटो जाति मुद्दा भनेर सुरु गरेको, म जहाँ उभिएको छु, जुन धरातलबाट मेरो राजनीतिक जीवन सुरु भएको छ, म त्यहीँ छु। र आज यो वचन हो नि, यस्तो हुन त अब हो, तपाईँले भनेको ठिकै हो नि, एकजना दुईजना तिनजना भनेर लतक्क भएर भोलिको दिनमा पल्टेका त देखेका हौँ। अब यो पहाडमा चलेको यो पोलिटिकल कल्चरै यस्तो भयो। तर हामी यही मास्न, यही हुनु हुँदैन। अब चाहिँ दिगो राजनीति गर्नु पर्यो, सिद्धान्तको आधारमा राजनीति गर्यो, जनताको हितमा राजनीति गर्नुपर्छ भन्ने टेक लिएर आज हामी भाजपामा छौँ। हामी परिवर्तन चाहन्छौँ र राज्य केन्द्रसँग पनि समन्वय बनाएर हामी पहाडको विकास, बेरोजगार युवाहरूलाई अवसर होइन, सँगसँगै पहाडको जुन गोर्खा जातिको एउटा दीर्घकालीन माग छ, त्योमाथि काम गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो।
अच्छा, केही क्वेसनहरू मात्रै गर्छु होला। मेन जुन छ अहिले है, मन घिसिङ, निरज जिम्बा र गोरा मोमोलाई एकैसाथ सक्यो बीजेपीले भन्छ, सुन्ने आइरहनु भएको छ। क्रामापा पनि सक्यो भन्छ, अब रह्यो गोजा मोमोलाई पनि सक्ने योजना छ भनेको छ।
कोही पनि सकेको छैन। एउटा उदाहरण दिन्छु तपाईँलाई म। निरज जिम्बाजी दुई टर्म होइन, निरज जिम्बाजी दुई टर्म भारतीय जनता पार्टीले उहाँलाई विधायक बनायो।
झिङ्गा निकालेपछि निकाल्दैन नि।
तर कुनै दिन तपाईँले सोध्नुहोस् गोरा मोमोको माननीय अध्यक्ष मन घिसिङज्यूलाई, विधायक निरज जिम्बाजीलाई सोध्नुहोस्, कुनै दिन भाजपाको कुनै नेताले अथवा सांसदले तपाईँलाई झन्डा थाप्नु, भाजपामा समर्थन गर्नु भनेर भन्यो भनेर त प्रश्न गर्नुहोस्। यो त हाम्रो इमान्दारिता हो नि। हामीले कसैको पनि गाँस खोसेर कुनैको हाम्रो अलायन्सहरूको कार्यकर्ताहरूलाई ल्याएर के अरे जितेकाहरूलाई ल्याएर आफ्नो पक्षमा ल्याएर त्यो गद्दारी पनि हाम्रोमा छैन, त्यो रगतमा हाम्रो गद्दारी पनि छैन। जसरी रुदेन सादा लेप्चा र अनित थापाको खुनमा गद्दारी छ नि, हाम्रो खुनमा गद्दारी छैन। आज पहाडको अलायन्स हामी सबैलाई लिएर गर्छौँ। हामी पहाडको अहिले हेरौँ भने अनित थापा को पार्टीको विरुद्धमा सबैभन्दा ठुलो शक्ति आज भाजपा भएर उब्रिएको छ पहाडमा। तथापि हामी हाम्रो अलायन्सहरूलाई सम्मान गर्छौँ, उहाँहरूको आइडियोलोजीलाई पनि सम्मान गर्छौँ, जम्मै नेतृत्वलाई हामी आदर सत्कार गर्छौँ। तर यो कुरो चाहिँ म ठोकुवा गरेर भन्छु, भारतीय जनता पार्टीले हाम्रो अलायन्सको कसैलाई पनि पहाडको अलायन्स मरोस्, पहाडको अलायन्स सकोस् भन्ने त्यो धारणा छँदै छैन।
अच्छा, तपाईँ बारम्बार गद्दारीको दाग लाउनु हुँदैछ होइन भरत लामालाई?
किनभने एउटा होइन, यो एउटा किन यसको पछाडि कारण पनि भन्छु, यसको पछाडि कारण पनि भनिदिन्छु। किनभने हेर्नुहोस् है, भोलिको दिनमा कहीँ न कहीँ राज्यमा केन्द्रमा दबाउ कसले बनाउनु, कसको मार्फत बनाउनु पर्छ भन्दाखेरि हाम्रो अलायन्सको मार्फत हो नि त। किन दङ्ग्याइरहनु पर्यो? मैले यो कुरा त बारम्बार भन्दैछु, दङ्ग्याइरहनु पर्यो।
आउनुहोस्।
अनि दङ्ग्याउनु कसले पाउँछ भन्दाखेरि आफ्नै आफन्त वरिपरिले, छरछिमेकले, दाजुभाइ दिदीबहिनीले। अन्त एउटा परिवार भएर बसेको छ भने हामीलाई दङ्गाउनु सजिलो पर्छ। अन्त हामी त भन्छौँ अलायन्सहरूले झकझगाइरहनुपर्छ, केन्द्रलाई पनि झकझगाइरहनुपर्छ, भोलिको दिनमा राज्यमा आउँछ राज्यलाई पनि झकझगाउनुपर्छ। यो त ठुलो हो, त्यसरी गर्दैछौँ हामीले, पार्टीको हितमा होइन नि, जातिको हितमा पो काम गर्दैछौँ त। त्यसले गर्दा अलायन्स रहनुपर्छ नि हाम्रो। हामी अनित थापाले जस्तो पैसा दिएर दार्जिलिङको नगरपालिका सक्यो, अहिले भट्टा भकाभक के अरे
किन अलायन्स रहनुपर्छ भनेर पनि भन्नु हुँदैछ, फेरि त्यही अलायन्सकै जुन उम्मेदवारलाई आफ्नो भाजपाको सिम्बलमा लडाएर उनीहरूकै चिन्हमा चुनावमा लडेर भाजपाले सघाउनु किन नसकेको?
सिम्बल होइन, सिम्बलमा लडायौँ किनभने कमल, यो कमलको चिन्ह जितको प्रतीक होस्।
जसरी टिएमसीले लड्यो त्यसरी
तपाईँ मान्नुहोस् नमान्नुहोस्, दार्जिलिङ पहाडमा मात्र होइन, सम्पूर्ण भारतवर्षमा कमलको चिन्ह जितको प्रतीक हो। यसलाई सबले सम्मान गर्नुपर्छ। कमल छ भने सबैको जित निश्चय
होइन, सुबोध सर जस्तो उम्मेदवारले पनि कालिम्पोङमा त हारको सामना त गर्नु परेको हो नि त।
होइन। त्यति बेलाको अवस्था तपाईँलाई थाहै छ। अब
अब भरत छेत्रीज्यूले कसरी जित्ला त? जब भरत छेत्रीज्यूले न कालेबुङको त्यो मूल खड्कादेखि लिएर कागेको समस्या न उहाँले देख्न सकेको छ, न त्यहाँका मानिसहरूले भरत छेत्रीज्यूलाई चिन्न सकेका छन्। अब एक सम्मान पाएका व्यक्ति, एक ओहदामा भएका व्यक्तिलाई अब यो राजनीतिक खेलमा हिलो छेपाइमा हालेर उहाँको सम्मानलाई, उहाँको गौरवलाई मास्ने काम पनि भाजपाले गरेको होइन त कि के हो?
होइन, तपाईँले कसरी भन्नुहुन्छ आज के भारतीय जनता पार्टीमा अथवा कुनै पनि पार्टीमा होइन?
अनि भित्र कुरा उठिरहेको छ। यदि उहाँहरूलाई राख्ने हो भने गरिमामय पदहरू पनि छ, त्यो पदमा उहाँलाई राख्नु सक्थे नि।
हेर्नुहोस्, यो त पहाडको विरोधीहरूले सोच्नु नसकेको अवस्था हो नि। आज भरत छेत्री भनेको हाम्रो गौरव हो।
मैले विरोधी कुरा गरेको छैन, तपाईँहरू भित्रैबाट आइरहेको कुराहरू है यो।
होइन, सुन्नुहोस् न, भरत छेत्री भनेको हाम्रो गौरव हो। आज कालेबुङले मात्र होइन, सम्पूर्ण पहाडले, गोर्खा जातिले गर्व गर्नुपर्छ भरत छेत्रीमाथि। अन्त के राजनीति चाहिँ रुदेन सादा लेप्चा जस्तो मान्छेले मात्रै गर्नु पाउनु, जसले चाहिँ युवाहरूलाई छट्टु हुनुपर्छ भन्दै भाषण गर्छ? प्रजातान्त्रिक नेताहरू विद्यार्थीहरूलाई सम्बोधन गर्दा म चोरेर पास भएको, मैले माध्यमिक परीक्षा दिँदा म चोरेर पास भएको भन्ने नेताहरूलाई चाहिँ हामीले त्यो प्रतिनिधिको रूपमा लिनु किन? राम्रो मान्छेलाई किन हामीले राजनीतिमा नल्याउनु? राम्रो मान्छेले राजनीति गर्ने परिवेश हामीले किन नबनाउनु? जोसँग भिजन छ, जसले आफ्नो दममा त्यो ठाउँमा पुगेको छ, राष्ट्रमा एउटा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि बनाएको छ भने त्यो राम्रो छविलाई हामीले किन नदेखाउनु? जहिले पनि गोर्खालाई गद्दार गर्ने चौकीदारको रूपमा मात्रै हामीले किन स्थापित गर्नु? हामीले राम्रो मान्छे राजनीतिमा नल्याउनु। भोलिको दिनमा आज हामीसँग साखाल देवानजी जस्तो मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, निरज थापाजी जस्तो एउटा कवि, साहित्यकार, शिक्षकहरू हामीसित हुन्छ। के राम्रो मान्छेलाई हामीले ठाउँ नदिनु? जहिले पनि काट्ने मार्ने त्यो कालेबुङको त्यो बारुद कुनीको भन्ने जस्तोलाई मात्रै नेतृत्वको रूपमा ल्याउनु, राम्रो मान्छेलाई नेतृत्वको रूपमा कहिले पार्टीले स्वीकार गर्ने, स्वीकार नगर्नु, यो परिवेश यतिको लथालिङ्गै बनाउनु।
होइन, त्यो त उहाँहरूको हेर्नुहोस्, जुन त्यो त तपाईँहरूको आरोप हो होइन, कहिलेकाहीँ उहाँहरूको समर्थकहरूले पनि त उहाँलाई सही तर्क राखिरहेको छ नि त।
यसले गर्दाखेरि हेर्नु, यही कारणले गर्दा हेर्नुहोस्, हामी होइन आरोप होइन, यो कुरो सत्य हो, किनभने होइन भुक्त होइन, छोडिदिनु होइन, छोडिदिनु, किनभने मैले अघि पनि भने हेर्नु, सङ्गठनमा आज मनोज देवानले टिकट पाएको भए राजेन्द्र मुखियाले त्यहाँ पनि होइन विरोध हुन्थ्यो।
होइन, मैले यो मञ्च तपाईँलाई उहाँहरूलाई गाली गर्नु मञ्च दिएको होइन,
होइन होइन, मैले यो गाली होइन, यो यथार्थ हो, यो कुरो यथार्थ हो।
होइन, यथार्थ तपाईँले अर्को उयसमा गर्नु सक्नुहुन्छ होइन। अहिले जुन तपाईँहरूभित्र नै लागिरहेको कलङ्क छ नि, भइरहेको कलङ्क, यसलाई चाहिँ राजु विष्टले सल्काएको आगो, राजु विष्टले सल्काएको आगोलाई चाहिँ एक जिल्ला अध्यक्षले अब कसरी साम्य बनाउने त?
त्यो कलङ्क होइन, त्यो कलङ्क होइन, मान्छेको त्यो त्यो होइन, जसले यहाँ यस्तो छ नि त, हेर्नुहोस्, म भन्छु मान्छे सर्वज्ञानी सर्वगुणी कोही पनि हुँदैन। म भाजपामा हुने जम्मैजना क्लिन इमान्दार भनेर ठोका दिनु सक्दिनँ। मान्छेको आफ्नो आफ्नो चरित्र, आफ्नो आफ्नो व्यक्तित्व, आफ्नो आफ्नो पारिवारिक र सामाजिक संस्कार हुन्छ। त्यसले गर्दा म ठोका पटक्कै दिँदिनँ। तर हाम्रो प्रयास हुन्छ नि, कमसेकम हामी हाम्रो कार्यकालमा पहाडमा राम्रो व्यक्तित्वहरूले, समाजको वरिष्ठ बुद्धि भएको, भिजन भएको, आइडिया भएको, बोल्नु सक्ने, तर्क राख्नु सक्ने व्यक्तित्वहरूले राजनीति गर्नुपर्छ भन्ने एउटा परिवेश निर्माण गर्न चाहेको हो नि त हामीले। मैले यो भनेको छु नि, भोलि दिनमा सन्जिब लामा गएर चाहिँ ठुलो मान्छे हुनुपर्छ, म सांसद हुनुपर्छ, मैले दाबीदारी गरिनँ त अन्त, जबकि म पार्टीको अध्यक्ष हुँ। मेरो दाबीदारीको खबर तपाईँले कहीँ पाउनुभयो? मैले गरिनँ त, किनभने यति होइन, यति उदाहरण त हामीले पेस गर्न सकौँ न, यति उदाहरण त हामीले पेस गर्न सकौँ न।
होइन, मैले भन्नु
आज विधायक बन्नु, विधायकको टिकट पाउन मात्रै हाम्रो उद्देश्य होइन नि, न त सङ्गठनको व्यक्तिगत रूपमा, न त मेरो। हामी भन्दैछौँ पहाडले झेलिरहेको कुरो, पहाडले भोगिरहेको कुरादेखि निजात पाउनु भने हामीले केही न केही हाम्रोबाट योगदान हुनुपर्छ, केही न केही समर्पण हामीले गर्नुपर्छ। त्यही भएर भरत छेत्री जस्तो मान्छेलाई ल्याएर हामीले यो साबित गर्न खोजेका हौँ, आउनुहोस् भारतीय जनता पार्टीमा, यो राजनीतिमा एउटा माहौल बनाऊ, एउटा राम्रो मान्छे राज्यलाई केन्द्रलाई पनि सिकाउन, राम्रो मान्छे पनि छ यहाँ गोर्खामा, चौकीदार मात्रै गोर्खा होइन, हामीसित पनि भरत छेत्री जस्ता व्यक्तिहरू राजनीतिमा छ भन्न चाहेको नि।
अच्छा, भोलिको दिनमा त अब मनोजजीहरू जस्ता मान्छेहरू फेरि स्वतन्त्र भएर उम्मेदवार उठिदियो भने के
होइन, त्यो उहाँहरू हामी कसैलाई बार गर्दैनौँ, हामी कसैलाई न थ्रेटनिङ गर्छौँ, बुझ्नुभयो। तर यदि हो सङ्गठनदेखिको बाहिरको कुरा गर्दैछ कतिजनाले, हुनसक्छ
उहाँहरूको एउटा 24 घन्टाको अल्टिमेटम आफ्नै पार्टीको लागि दिनु भनेको त यो सानो कुरा होइन नि त।
होइन। म त हेर्नु यस्तो म हेर्नुहोस्, त्यो व्यक्तिगत, यो म व्यक्तिगत जुन इच्छा आकाङ्क्षा थियो, व्यक्तिगत स्वार्थमा लागेर म पार्टीलाई म त धम्काउनु सक्दिनँ, किनभने मेरो अनुशासनले अनि मेरो जुन संस्कार छ त्यसले मलाई दिँदैन।
तिन मान्छे बिच
म पार्टी लाइनदेखि बाहिर गएर कामै एकदमै गर्दिनँ। मैले हुनसक्छ नि त, आज उहाँ त सबैभन्दा सिनियर लिडर हो पार्टीको, पूर्व अध्यक्ष हो, उहाँलाई टिकट किन पाएन? मलाई भन्दा बेसी ज्ञान त उहाँलाई हुनुपर्छ, किन मभन्दा अघिल्लो भन्दा पनि अघिल्लो नेतृत्व उहाँ हो, जिल्ला अध्यक्षको तौरमा काम गरिसकेका व्यक्ति हुन्, तब उहाँले किन टिकट पाएन? किनभने राज्यमा मेरोभन्दा राम्रो पकड र चिनजान उहाँको छ, उहाँले किन टिकट पाएन? त्यो स्तरको नेतृत्वले जान्दछ, उहाँले पार्टीले किन टिकट दिएन? मेरो हातमा मैले यहाँ लोकल अनित थापाले जस्तो टिकट बाँड्नुपर्ने भए त म यसरी बोलाएर थप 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 बाँडेर अस्ति नै योभन्दा एक महिना अगाडि नै हामी प्रचार प्रसारमा जान्थ्यौँ नि त। तर यहाँ त्यस्तो हुँदैन।
यही काम चाहिँ त राजु विष्टले गरेको हो भनेर
बिचरा तपाईँ यो सोच छ नि, यो सोच एकदमै बिचरा सोच भन्छु। यो सोच अनित थापा जस्तो नेतृत्वहरूले, अनित थापा जस्तोहरूले गर्ने राजनीतिक संस्कारको उपज होइन।
बिचरा मलाई भन्नुभएको कि मनोजजीलाई भन्नुभएको, जसले कुरा गरिरहेछ
होइन, यो हाम्रो सोचलाई भनेको, पहाडको जुन पोलिटिकल सोच छ, राजनीतिक सोच छ, जुन अपरिपक्व सोच छ, यसलाई भनेको नि। किनभने चुनाव एउटा मात्रै आउँदैन नि, भोलिको दिनमा अन्य चुनावहरू छ, नगरपालिका चुनावहरू आउँछ, अरू चुनावमा जाँदैन मान्छे। के तिनवटा सिट आउँदैमा तिनवटा सिट यत्रो हजार हजार कार्यकर्तालाई तपाईँले कसलाई बाँड्छ? यति कुरा त पार्टीको शीर्ष नेतृत्व भएर उहाँले बुझ्नुपर्ने हो, पार्टीको अनुशासनलाई मैले भन्दा धेर उहाँले बुझ्नुपर्ने हो।